कपाल वासदेखि यहाँ सुरु भइसकेको छ। हँ? दुईजना चाहिँ बल्ल बल्ल यहाँ के खाँदैछ एउटा। ल सो गुड मर्निङ, टासी देलेक फाबुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorji Tamang YouTube channel. र आज भने मैले हिजो पनि भनेको थिएँ, मेरो आपा, मेरो बहिनी अन्त सानो नानी एकजना आउँछ भनेर है। र अनि आज उहाँहरू आउँदै हुनुहुन्छ होला सायद। र आज चाहिँ किन आपाहरू आउनुहुँदैछ भने चाहिँ मेरो भाइको छोरा, उसको चाहिँ त्यो कपाल लामो छ नि त, 5-6 वर्ष पुगेको कति पुगिसक्यो। अन्त पहिला 3 वर्षमा पनि काट्नु पाएन, 5 वर्षमा पनि काट्नु पाएन, अब 6 कि 7 वर्ष पुग्यो होला। अन्त त्यो आज छेपागे हो, आज चाहिँ अष्टमी होइन। र आजको दिनमा कपालहरू काटेको छ भने चाहिँ आयु लामो हुन्छ होइन, त्यस्तो भनेर अब हाम्रो लामाहरूले पनि जति पनि छापा आनीहरू छ, लामाहरू छ, सबैजनाले प्रायःले नै आज छेपागेमा नै काट्ने योहरू हुन्छ नि त। र अनि आजको दिनमा केस काट्यो भने, छेपागे अष्टमीमा केसहरू काट्यो भने चाहिँ आयु लामो हुन्छ, त्यस्तो भन्ने मान्यता लिएको छ हाम्रो बुद्धिज्ममा चाहिँ। त्यही आज पनि नानीको कपालहरू काटिदिउँ भनेर, उसको अब बढ्ने उसमा कपाल लामो भएर केटा मान्छे छोरी जस्तो छ। अन्त म अहिले देखाउँछु है। र त्यही हो, अब आपा पनि छैन अहिले, आमा पनि छैन। अब अहिलेको बाउ आमाहरू त्यस्तो रहेछ, अब के भन्छ नि त्यसलाई, सानो सानो उमेरमा बिहा गर्यो है। अन्त बाउ कता आमा कता, उनीहरूको दुईजनाको बिहा भएको पनि थाहा छैन मलाई, कसरी भेट भयो, कहाँबाट के हो कसो हो, आफै घरमा आयो, नानी भयो, अन्त आफै छुटेर कहाँ गयो के भयो थाहै छैन। अब के भन्छ नि त्यसलाई, सेल्फिस बाउ आमा, त्यस्तै हो। अब अहिले अब बाजे नातिहरूले, बाजेहरूले आनीहरूले स्याहारसुसार गरेर यताउता हेर्दै बसिरहेछ। अब आमाले कहिलेसम्म 3-4, 1-1.5 वर्ष चाहिँ आमासँग बस्यो होला, स्कुलतिर लगायो, योहरू गर्यो त्योहरू गर्यो। अन्त अहिले चाहिँ अब फेरि यता घरमै आइराखेको छ है। अन्त अब त्यस्तै हो है, सानो उमेरमा बिहा गऱ्यो भने ठुलो कहिले पनि लास्टिङै हुँदैन रहेछ। 100मा चाहिँ अब 70% पनि लास्टिङ हुँदैन रहेछ। अब सानो उमेरमा बिहा गर्छ, औलोउँदो बलौँदोमा होइन, अब ठुलो भएपछि अब आमा कता बाउ कता केही छैन। अब एउटा बाउको न एड्रेस छ न आमाको एड्रेस छ, त्यस्तै हो अब नानीहरू है। ल, अन्त त्यही आज चाहिँ यहाँ रिम्पोछेकोबाट कपालहरू काटेर छेवा, मतलब टाफु गरेर ताप्चे गरेर चाहिँ अन्त उसलाई पुरै चिन्डे बनाएर घर पठाउँछु। अन्त अहिले गाउँमै स्कुल लगाएको छ, त्यही नानी स्कुल जाँदैछ। अन्त मेरो चाहिँ यहाँ हात काटेँ कि आज बिहान मैले बिहान फ्लास चाहिँ बलुवा हालेर, तातो बलुवा हालेर चाहिँ चिसो पानी लगाएर चाहिँ पुरा हल्लाएर, अन्त त्यो भित्र स्टिकको जुसहरू पनि हालेको थिएँ नि त, पानी फालेर चाहिँ त्यो स्टिकको जुस तान्दै थियो, प्लाङ्गै पड्क्यो कि मेरो यो हात पनि घाउै भइरहेछ यहाँ, यति बेसी घाउै मासु नै लग्यो कि। त्यही भयो, आज एउटा सानो दसगुडा है। ल सो, अन्त उनीहरू आउँदै होला सायद, अहिले आएपछि म भ्लग बनाउँछु ल। र फाइनली मैले अघि बिहानदेखि भनेको चाहिँ अब उहाँहरू चाहिँ अहिले आइसकेको छ। मेरो आपा, अन्त बहिनी, हाम्रो सानो नानी फाया। फर्स्टमा चाहिँ हाम्रो यहाँ आपा।
फ्याफुल्ला।
फ्याफुल्ला, ज्यबा खम्बान मुला आपा?
ज्यबान एकदम।
ओसेम।
दान्जे खप्ला।
ओसेम।
च्याचेङ थोङसे जिन्जी।
नात्पा दुगो खाची, बिमारहरू कस्तो भयो?
एकदम ज्यबा।
हो? हो कि?
ज्यबा।
खै खुट्टा देखाउनु त। खुट्टा चाहिँ आपाको कोदोको रोटी जस्तो छ हौ, तर आपाको चाहिँ बिमारले हो, पहिलादेखि नै यो कालो भएर। पहिला त सेतो मान्छे हो नि, ह्यान्डसम मान्छे हो नि है आपा? पहिला त ह्यान्डसम हो नि है?
हो नि।
अहिले पनि कमी छैन नि।
अहिले अब यो खुट्टा कालो भएर त यहाँ त।
गोलोमोलो हाँस्दैछ। अहिले पनि भन्ने कमी त कहाँ छ र?
छैन।
अहिले त सुकेको छ आपाको। त्यो पहिलाको बिमार चाहिँ त्यस्तो थियो नि त, अनि खुट्टा सुन्निएर त्यस्तो किसिम भएको थियो। अब यहाँ चाहिँ म एकजना यहाँनिर देखाउँछु हाम्रो ह्यान्डसम। नमस्ते, खोइ? ओ, ढोक गर्दैछ उसले। अन्त तेरो नाम के हो भाइ?
My name is Arab Tamang.
अम्बो, भक्तबहादुर होइन? What is your name?
My name is Arab Tamang.
आम्मा हो, अब मैले त्यति मात्रै जाने त। अब फटाफट भन, अरू के के भन्नु छ?
I read in class 2.
होइन हौ, नेपालीबाट भन, अरू के के गर्दैछ? तेरो आमाको नाम के हो? आप्पाको नाम के हो? कसको छोरा हो?
मेरो मामाको नाम मिमा लामु हो। अन्त मेरो आप्पाको नाम मिमा तामाङ हो।
खोइ अहिले तेरो कपाल काट्ने बेलामा दुईजनै छैन त, अन्त के भयो?
नखाइ भन न फर्स्ट।
भन हौ फटाफट। अहिले आपा र आमा दुईजनै छैन, कहाँ जानुभएको छ?
चाहिँ मलाई याद छैन होइन।
ला।
अन्त आमा चाहिँ तोक्चीमा छ।
तोक्चीमा छ? तोक्चीमा के गर्दैछ?
बसिरहनु भएको छ।
अन्त आज किन नआउनु भएको तेरो कपाल काट्ने दिन? तँ चाहिँ अहिले कहाँ बस्दैछ?
उनीहरूकोमा।
उनीहरूकोमा अरे, उनीहरूकोमा अरे। कहाँ बस्दैछ तँ? ओइ, आनीहरूसँग।
आनीहरूसँग।
यता हेरेर बोल न, म आनीहरूसँग बोल्दैछु, बस्दैछु।
म आनीहरूसँग बस्दैछु।
अन्त स्कुल चाहिँ? स्कुल चाहिँ?
स्कुल।
यता हेरेर, स्कुल चाहिँ?
स्कुलको नाम याद थङसङ।
ए। ए, थङसङ। अन्त माथि उयसमा चाहिँ पढिसकेर आएको, के अरे त्यो तोक्चीमा चाहिँ पढिसकेर आएको?
अँ, पढिसकेर आएको होइन।
ए, खै तेरो कपाल देखाइदिनु अन्त। आज चाहिँ उसको कपाल काट्न आएको खासमा हो भने चाहिँ। यता उताबाट देखा न, उताबाट।
लामो सबै खोलिदिनु, त्यो त निकाल्नु त।
यति आम्मा।
लामो छ। त्यो त फोल्ड गरेको हौ यहाँ त्यो त।
निकाल त। यहाँ चाहिँ हो मेरो बहिनी।
हेलो।
हाम्रो बहिनी, पुतली बहिनी हो। पुतली बहिनी चाहिँ यहाँ छ, भर्खरै आएको छ। के छ अन्त?
भाइको रिन्चेनको केस काट्नुको लागि हाम्रो रिन्चेनलाई सबैले बहिनी भनेर मन दुखाएर हो।
आम्बो, यति लामो, यति लामो कपाल। कति वर्ष पुगेको हो बहिनी खासमा चाहिँ?
9मा भर्खर टेक्यो।
ए, 9 वर्ष पो हो। यो चाहिँ हो मेरो भाइको छोरा हो, हाम्रो गोलुमोलुको चाहिँ अब आपाको भनौँ न, आपाको उसको चाहिँ दुईवटा वाइफ हो नि त। फर्स्ट वाइफको चाहिँ गोलुमोलु, सेकेन्ड वाइफको चाहिँ यहाँ पातलो मुलु हो, पातलो मुलु। अन्त बहिनी, के छ अरू हालचाल?
अरू हालचाल ठिकै छ।
सबै ठिकै छ?
आइपुगेर चिया चाहिँ खाइसक्यो।
चिया चाहिँ खाइसक्यो उसले चाहिँ। यहाँ मिठाईको बर्सात भइसक्यो हाम्रो गोलुमोलुको चाहिँ। ए, रिन्चेनको चाहिँ मिठाईको बर्सात भइसकेको छ, 5 स्टार रहेछ।
यो चाहिँ एकदमै खुसी थियो नि रिन्चेन चाहिँ यता आउनु पाउँदा, हेर्नु पाउँदा।
त्यस्तो छ। अन्त अब मेमे, ए, अब रिम्चेकोमा लगेर यो टापु गरिहाल्छु, अन्त केसहरू काटिदिन्छु, त्योहरू म हल्का जोड्नेछु है लास्ट, होइन बहिनी? हो कि होइन?
रिन्चेनको यहाँ केस काट्नु गएको है। आज बहिनीबाट चाहिँ भाइ हुन्छ अब। हामी चाहिँ जाँदैछौँ अब रिम्चेलासँग भेट्नु। आउनु न, हिँड्नु। अब चाहिँ हामी जाँदैछौँ।
भाइ पो रहेछ त। म त बहिनी होला भने। སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ཁམས་གསུམ་ཆོས་ཀྱི་རྒྱལ་པོ་རྡོ་རྗེ་འབར། དུས་གསུམ་ཡེ་ཤེས་རྒྱལ་པོ་རྡོ་རྗེ་འབར། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། མི་འགྱུར་ལྷུན་པོ་སྐུ་ཡི་བཀྲ་ཤིས་ཤོག། ཡན་ལག་དྲུག་ཅུ་གསུང་གི་བཀྲ་ཤིས་ཤོག། མཐའ་བྲལ་དྲི་མེད་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། གནས་ཚུལ་ཉིན་མོ་བདེ་ལེགས་ཚེ་འདི་ལ་ཡེངས་མེད་ཀུན་ཡང་དེ་ནས་ཡིད་ཚེ་འདི་ལ་བདེ་བར་ཆད་མེད་དཀོན་མཆོག་གསུམ་གྱི་བཀྲ་ཤིས་ཤོག། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་སྟོན་པ་ཉིད།
कपालहरू त्यो के भन्छ हाम्रो टाफुक गरेर पनि आइसकेको छ। काटकुट त गरेको छैन, अब गर्नुपर्छ। यहाँ गोलुमोलु पनि आज घर जान्छु भन्छ।
छ भनेको थियो कि। अनि म अर्को कुराले एक्साइटेड छु अरे कि, के कुराले भनेको, घर जानु पाउँछु भनेर भन्दै।
ए, यहाँ ऊ केस काटेको हेर्दैछ। आज चाहिँ अष्टमी हो नि त, यसरी सबैजनाको लामाहरूको कपाल काट्नुपर्छ। अब यसको पनि कपाल काट्नुपर्छ भनेर चाहिँ हेर्दैछ अहिले। ओ भाइ, तेरो कपाल काट्ने अब? ल, काट्नुपर्छ हो। आबेले चाहिँ यसरी सबैको काट्ने दिनमा बोलाउँछ त मैले। ल ल, अन्त अब यसको कपालहरू काटिदिन्छु। अन्त के रहेछ, कसो रहेछ हेर्छु। कपाल हेर्नु त, यति लामो कपाल। ल, ओके।
काट्नको लागि खोल्दैछ।
डल्लै डल्लै, यतिको मात्रै कहाँ हुन्छ, डल्लै गर्नु पर्यो।
सबै नाङ्गो बस्नुपर्छ। मैले दादाहरू कसरी बसेछ देखिन।
र अब चाहिँ केही क्षणमा चाहिँ अब उसको कपाल काटिदिनु आँटेको। हुनु चाहिँ अब हाम्रो तामाङ, गुरुङ, हाम्रो जति पनि नेपाली जातिहरूकोमा चाहिँ अब छेवर गर्दाखेरि आस्याङहरूले कपाल काट्नुपर्छ भन्छ नि, मामाले, आस्याङ होइन, मामाहरूले। अब अहिले त अब मुसीले तर्फु गरिदिनु भयो, अब त्यो त उयो छैन। अन्त त्यो चाहिँ यो पनि गर्ने। अन्त नानीको त गऱ्यो, नानीको त गऱ्यो गऱ्यो, यहाँ बाजेको पनि सँगै गरिदिनु पऱ्यो एकैचोटि टर्फु।
बोल्दैन नबोल।
यसो ल गर। ल, अब चाहिँ यहाँ कपाल फर्स्टदेखि यहाँ सुरु भइसकेको छ।
चिलायो।
दुख्दैन, दुख्दैन, नक्कल नपार, थपक्क बस।
कपाल काट्दा चाहिँ अब न आमाको टुङ्गो छ, न बाउको टुङ्गो छ हो, यस्तै हो। अब बिचरा अब आबेनले काटिदिने, आबेन र आनी मेमे जो जो भएर काटिदिनेछ।
अनुहार त।
कति साल बादमा? 9 साल अरे। भाइ, तैँले कति पुग्यो अरे? लोले चाहिँ 9 पुग्यो अरे। ओइ,
अरे, अहिले थप्पड खान्छ।
बाँध्नु पर्ने थियो नि, कपाल भुइँमा झर्छ नि। किन हानेको त, जाडो भएर?
यो।
ओइ, कुकपटेस किन हानेको?
के भएन?
ल, ल, रोक्नु हुँदैन, अब यो काटेको काटेको हुन्छ।
हावा चल्दो रहेछ यहाँ ठिकै।
चाहिँ लास्ट कटिङ होला।
भित्रको तेलै सकायो अन्त।
फोटोहरू पनि खिच्छु कि भाइ एक दुईवटा।
ओइ। भित्रको
हेर्नुहोस् कत्रो चाहिँ छ यहाँ केस, अम्मो।
अन्त छोड त, एकछिन त, म यसलाई पिट्छु अब। यसो गर, टाउको यसो गर, यहाँ हेर, उता साइड, यहाँ हेर, मलाई आङ्गीलाई हो, उता, यसो यो घुच्चुको यसो गर, ठाडो बस, ठाडो एकछिन, ठाडो, उकालो बस।
अहिले म परेलाहरू पनि काटिदिन्छु ल।
उकालो। यहाँनिर।
वाउ।
त्यो निकाल्नु पनि केस छ त, के गर्नु त अन्त?
हजुर, भेरी भेरी गर्नु चाहिँ।
म पर हेर दादाहरू कस्तो बस्दो रहेछ।
ऊ पनि यहाँ काट्दैछ, ए काटिसकेछ त्यहाँ त।
गर्न, सिधा गर्न, यहाँ त अघि हामीले के भन्यो? मुनि घोप्टे।
टाउको पङ्गा, टाउको। दाजु र बहिनी जस्तो देखेँ, टाउको सेप देखेर चाहिँ हाँस उठेर।
अब चाहिँ सक्यो है। ल, अब चाहिँ बहिनीबाट भयो, भयो।
ल, दरुन्जी जा।
अब यता हेर्दा।
यता हेर्दा, यता।
क्या दामी देख्यो नि
कता देख्दैछ?
यसो गर न, यसो गर न।
लुक्स चाहिँ यति दामी भएको छ कपाल काटेर चाहिँ हाम्रो।
Thank you आबेन भन्न।
Thank you आबेन।
अन्त तँलाई कपाल काट्दा कस्तो भयो अरे टाउको? हँ? के भएको?
काटिदिएला जस्तो लाग्यो रे।
यता हेर्न हौ, यता हेर्न। हँ?
टाउको सबै काटिन जस्तो भयो।
अम्बो।
टाउको जिउ काटेको जस्तो भयो अरे कि, यता चाहिँ यहाँनिर टाउको सेप चाहिँ।
यो सेप चाहिँ यहाँ आलु रहेछ, यहाँ पिँडालु रहेछ। ल, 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 उता भयो, यता हेर्न। यहाँ न।
अन्त यसको ट्र्याकहरू पनि तल राखिरहेको छ।
ल, अन्त अब चाहिँ उसको कपालहरू पनि काटिसक्यो। आज अष्टमी हो, आज छेपगी। आजको दिनमा काट्यो भने के हुन्छ, कसो हुन्छ, मैले बिहानदेखि भनेको भनेकै। अन्त मेमेको पनि कपाल काटिदियो। अन्त त्यही अब यिनीहरूलाई बजार लगेर यसो बजार जान्छु, अलिक सपिङहरू पनि के केहरू छ। अन्त यहाँ बिटो लगाउँदैछ। लुक्स अहिले चाहिँ कस्तो भाइ, तँलाई अहिले चाहिँ कस्तो देख्यो अरे?
चिरौटा रहेछ हौ।
यहाँ सुन न, होइन, अहिले कस्तो देख्यो अरे तँलाई अब चाहिँ?
ह्यान्डसम।
ह्यान्डसम होइन, अब चाहिँ केटा जस्तो देख्यो भनेको होइन?
हजुर।
को जस्तो देख्यो अरे?
केटा।
केटा जस्तो देख्यो अरे।
के भन्थ्यो सबैले अरूले? अरूले तर टोपी नलाउँदा पनि राम्रो देख्दो रहेछ है।
नभए चाहिँ अरू बेला के अरे?
टोपी नलाउँदा राम्रै हुन्छ।
होइन, अरूले चिन्ते चिन्ते हुन्छ नि। मलाई रिस उठ्छ।
टोपी चाहिँ किन्नै पर्छ भन्दैछ।
टोपी मात्रै लाउँछु म।
नभए चाहिँ के हुन्छ अरे?
चिन्ते भन्छ।
नभए चाहिँ यता हेर्न हौ, नभए चाहिँ के भन्छ अरे?
चिन्ते।
चिन्ते भन्छ अरे।
चिन्ते चिन्ते भन्छ।
उहाँ अब मेमे पनि नुहाएर चिन्ते भएर आएको चाहिँ। खोइ मेमेको टाउको देखाउनु न। ओ भाइ, बाजे नातिको चाहिँ आज जिरो भए। उहाँ आपाले पनि पहिला काट्छु भनेर आउनुभएको अरे होइन? कसलाई काट्नु दिन्छु भन्नुभएको थियो अरे?
होइन, यिनै आएर।
यिनै आएर काट्छु भन्नुभएको थियो। ल बस्नुहोस् न। अब चाहिँ यस्तो छ। अब चाहिँ सबै कुरो काटकुट भइसकेर पनि यहाँ खाना खाँदैछ हाम्रो ह्यान्डसम ब्रदरले। खाना खानु, खाना खानु। टोपी चाहिँ किनिदिनै पर्छ भन्छ उसलाई, सबैले चिन्डे भन्छ अरे यहाँनिर टोपी किनेन भने हो। अन्त त्यही छ। ल।
पत्तापट्टि ल्याउँदो रहेछ क्या।
पानी धारामै।
अभिनवले अघि पराठा खानुपर्छ ल भन्दै थियो। पराठा खानुपर्छ ल भन्दै। तपाईँ चाहिँ कहाँ जानुहुन्छ?
आइसला फेरि आइहाल्यो अब।
रिया चिनेन क्या हामीलाई रियानले त।
खोइ अन्त टासी देले पनि भन्दैन यसले त। भइसकेको छ टासी देले। यसको चाहिँ डिसमा खुवाइछ है, जेसुको भए पनि। हो कि होइन भन्दा रियान? खानु खानु खानु। यहाँ गोलुमोलु पनि खाइरहेछ, दाजुभाइसँगै खाँदैछ। कति दिनसम्म हो नि?
गोलुमोलुले भाइलाई नदेखि चिबार्छ अरे नि।
ओ चिने खाना खानु लौ।
यो चाहिँ आसेङले भनेको तर आज त भेटेको।
के भन्छ अरे
नदेखि चिमार्छ अरे हौ आसेकले देखेको अरे गोप्य गोप्य।
भाइलाई? गोप्य देख्दिएको। लगाइदिए लगाइदिए, दुईजना चाहिँ सँगै खाँदैछ। ल हामी चाहिँ खानासाना खाएर पनि सबै बिदाबारी भएर पनि हामी चाहिँ अहिले फाइनली गाडीमा जाँदैछ ओह्रालो हो। यहाँ बहिनी पनि छ। ओके, आज गोलुमोलु घर जाँदैछ आज, त्यही हो।
हाँसेको हाँसेको छ।
यहाँ गोलुमोलु पुरा हाँसेछ, के भन्दैन गोलुमोलु?
हजुर, के
के भन्दैन?
अब मेरो च्यानलमा आउँछ भन्न भिडियोहरू।
भन्छ अब चाहिँ अब यहाँ आबेनको भ्लगबाट चाहिँ अलिकति है के भन्छ देख्नु पाउँदैन तपाईँहरूले, त्यसको लागि चाहिँ एकदम सरी है।
तेरो च्यानलको नाम भनिदिइहाल।
कति दिन बस्छ भाइ त?
म त अब एक हप्ता होला, एक हप्ता दुई हप्ता। अन्त आइनीको भिडियोमा चाहिँ आउनेछु है।
बस्छ।
तेरो भिडियोमा पनि भन्न अन्त।
आइनीको भिडियोलाई फलो गरिदिनु होला। नाम चाहिँ पासाङ लामो के छ कि पासाङ लामो तामाङ छ, प्लिज फलो गरिदिनु होला।
तामाङ।
अनि साथसाथमा हाम्रो आबेनको भ्लगलाई पनि सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अन्त मेरो
एन्ड गर्न आँटेले भिडियो।
म नआउँदा पनि याद गरिदिनु भने।
हजुर, म नभन्दा पनि याद गरिदिनु, गोलु मखै भन्ने कमेन्ट गरिदिनु है।
पनि त छ।
आमामा यतिको चाहिँ हल्लिनु पऱ्यो नि अब।
लास्टमा यति नै
ल
अभिनव, त्यो च्यानलको नाम चाहिँ किन नभने?
यहाँ रिन्चेन पनि छ।
मेरो पनि इन्स्टाग्राम छ।
रिन्चेन
मेरो इन्स्टाग्राममै छ मेरो पनि।
इन्स्टाग्राम।
के छ तेरो चाहिँ?
इन्स्टाग्राममा मेरो पनि आरब तामाङ छ, अन्त रिन्चेन छ।
अम्बो
फलो गरिदिनु।
फलो गरिदिनु, लाइक एन्ड सब्सक्राइब गरिदिनु।
सेम सेम छ त अन्त, सेम सेम छ त। ल ल ठिकै छ भाइ, ल गरिदिन्छु ल। ओके नि भाइ, ल ल। अब चाहिँ यहाँनिर चिन्डेलाई टोपी किन्दैछ। अब चाहिँ आनीले हो टोपी लगाउँदा चाहिँ पुरा खाँद्नु पर्दछ तर।
खै त हेर्दा नानी। अब केटा जस्तो देख्यो। अहिले रेडले त केटी केटी देख्यो नि त।
खतरा देखेँ त हौ, राम्रो छैन रहेछ त, दामी छ त यो। ब्ल्याकमा छ भने राम्रो हुन्थ्यो नि, ब्ल्याकमा हो।
ब्ल्याक ब्लूहरूतिर है।
ल ठिकै छ, ठिकै पनि यहाँनिर हुँदैछ।
छैन नि म हेर्नु।
गोलुमोलु चाहिँ यहाँ यति माथि बस्नु थालिहाल्यौँ।
जेरो छैन।
हुँदैन, योभन्दा एक साइज ठुलो दिनु न।
एक साइज ठुलो दिनु त। अब चाहिँ तँलाई के भन्नु थाल्यो अरे?
बाई।
नभए चाहिँ के भन्थ्यो भाइ? बहिनी भन्थ्यो। अब चाहिँ दामी देख्ने। यता हेर्दा खोइ त होइन, राम्रोसँग हेर्न, राम्रोसँग।
फोटो पनि खिचिदिनु।
दामी।
फोटो खिचेर मलाई देखाउनु न।
ल ल ल देखाउँछु नि तँलाई म अहिले। भाइ नै भन्नु पऱ्यो नि। अस्ति पनि आएको थियो त यो, कसले यहीँ हो भाइ भनेर। होइन म त बहिनी, म त भाइ पो भन्दैछ त्यसले। अब यहाँ जुत्ता, स्कुलको जुत्ता चाहियो अरे।
ल लगा त भाइ।
आज स्कुल छुट्टी होइन आइ, स्कुल छुट्टी छ उहाँको अहिले।
के गर्नु स्कुल?
ठिक छ ल कि खोइ।
स्कुलको जुत्ता चाहिँ खत्रै।
यहाँ अम्ला ठिक छैन होइन?
ठिकैको
ठिक छ त, ठिक छ त।
म तसँग ठिक छ?
हजुर, म त्योसँग ठिकै।
अलिअलि सपिङहरू हुँदैछ अहिले चाहिँ। हाम्रो रिमुसलाले अलिकति पैसा दिनुभएको थियो
ट्रक के हो ट्रक? ए ट्रक।
मिठाई खानु के के किन्नु ल भनेर। उसले अब गाडी किन्ने अरे, अघिदेखि भनेको भनेको गाडी किन्छु गाडी किन्छु।
यो छ ट्रक एउटा, यो ट्रक छ।
आम्मामा, अब चिन्डे भएर चाहिँ गाडी कुदाउँछ अरे यसले। ल छिटो चोइस गर, ढिलो भयो।
कुन चाहिँ
उयो रातो गाडी
के चाहियो?
ए लास्टमा ट्रक भनेर त गाडी भनिदिएको।
न लास्टमा त्यही हो। ए ल टिप्न अन्त दौडिन्छ टिप त।
यो दामी
हो त ठिकै छ त अन्त।
यसले त यो त्यतिको खेलाउन कि उयोहरू छ।
अँ ठेलाउनु खोज्छ।
कति छ यो चाहिँ?
यो 290 हो, 290।
290।
नि ब्याट्रीले चलाउने हो,
अलिक अँ ल अब त्यो सपिङ बेसी हुँदैछ। ल भयो अब।
ब्याट्रीले चलाउने दिनु।
यता दुईजना चाहिँ बल्ल बल्ल यहाँ के खाँदैछ। एउटा चाहिँ क्रिम केक, चिज केक हो, एउटा चाहिँ ब्ल्याक फरेस्ट। दामी। यता हेर त रिन्चेन, त्यो हात छोड न।
यो हात छ न, आयो, अँ हो यसरी, हो यसरी। ल हामी चाहिँ, म चाहिँ चिया खाँदैछु। रिन्चेनको चाहिँ एउटा गाडी पनि किनेको छ, यहाँनिर गाडी कुदाउँदै हो गाने अरे हो, खतरा। अब दुईजना, अब उनीहरूलाई छोडेर चाहिँ म चाहिँ अब सपिङ गर्छु। भोलि पूजा छ हो, त्यहाँदेखि सपिङ गर्नु टन्नै छ। यहाँ बहिनी पनि छ, खोइ बहिनी चिया यहाँ उहाँलाई पनि बहिनीलाई पनि दिइहाल्नु। ओके,
टाइम लाग्छ ल।
कति अफर दिएको हामीलाई त, मलाई त सोधेन त।
हामीलाई चाहिँ सोध्दैन तिमीहरूले।
ल अन्त त्यही अहिले चाहिँ मेरो काम पुरा छ, उनीहरू खाँदैछ, अन्त खाएर चाहिँ हेरौँ के भन्नुहुन्छ। ल सो र मेरो बहिनीहरू, नानीहरू, आपाहरू सबैजना फर्कियो है। म चाहिँ त्यही सपिङहरू गर्नु थियो, अलिकति सपिङहरू गर्दैछु अहिले। फलफुलहरू, भोलिको लागि छोकहरू यताउता इत्यादि सबै सामानहरू किन्दैछु। र यहाँनिर चाहिँ बिल बनाउँदैछ दाजुले दोकानमा। लाइट छैन आज, के भयो?
भर्खर गएको चाहिँ।
ए भर्खर गएर यहाँनिर टन्नै सामानहरू किनेको छु, फलफुलहरू। अन्त त्यही अब सबै सकेर म माथि पुगेर, आज त गाडी पनि ल्याएको छुइनँ, अरू फाल्टै गाडी लानुपर्छ, किनकि हाम्रो गाडीलाई पनि ग्यारेजमा हालिराखेको छ अरे, के भयो भन्छ। अन्त त्यही है म गर्छु। यहाँ बिल पनि बनाइसकेछ। ओके, अन्त उहाँकोमा चाहिँ सबै सामानहरू छ, यो फलफुलहरू चाहिँ टन्नै। यहाँ मेन रोडकै छेउमा हो, मेन रोडमै अगाडि नै। ल सो र हेर्दै गर्नुहोस्। ल सो र म रुममा पनि आइसकेँ। सपिङहरू सबै सबै भन्नाले भोलि सब्जीहरू चाहिँ गर्नुपर्छ र मैले अर्कै गाडीमा हालेर लिएर आएको। अन्त त्यही मेन रोडबाट गाडी टिपेर लिएर आयो। र मेरो आपाहरू, बहिनी, अन्त गोलुमोलु पनि आज घर गयो। आज घर गएर अब यो हप्ता 10 दिन जस्तो उता घरमा बस्छ होला, अन्त फेरि आउँछ है। अहिले छुट्टी छ, अब हुनु त अहिले सबैको छुट्टी भएको छैन। अब त्यो मेमे आनीहरू आयो भनेर चाहिँ मैले फेरि पुऱ्याउनु गइबस्नु पर्दैन भनेर चाहिँ आज मैले पठाइदिएको। हुनु त दुईजना अझै छ मेरो गाउँको नानीहरूलाई चाहिँ अलिक दिन पछाडि उता पठाइदिन्छु। र त्यस्तो सपिङहरू हल्का सबै भइसक्यो। अन्त नानीको कपाल पनि काट्यो आज, नानीको छेवार भनौँ न, आज छेवार गेमा, छेवार नभनौँ, आज फर्स्ट केस काटेको। अन्त 8 वर्ष पुरा पुगेर लोलो चाहिँ 9मा लाग्यो, त्यही कारणले आज कपाल काटिदियो है। अन्त उसको धेरै लामो भएको थियो, तपाईँहरूले सबैले हेर्नु नै भयो है। अन्त त्यस्तो छ। मेरो चाहिँ यहाँ हेर्नुहोस्, हात काटेर यस्तो भइरहेछ, यतिको भइरहेछ, कस्तो डेन्जर यो फ्लास फुटेर। मेरो चाहिँ फ्लास चाहिँ मैले तातो पानी, तातो पानी होइन, चिसो पानी र बलुवा हालेर चाहिँ मुनिको पुरा यो बसेको थियो नि त, के भन्छ त्यसलाई, कस बसेको थियो, पानीहरूको कसहरू बसेको थियो। अन्त बलुवा र पानी हालेर चाहिँ मजाले त्यसमा स्टिकको जुस पनि हालेको थियो। अन्त स्टिकको जुस हालेर मजाले हल्लाएर चाहिँ त्यहाँदेखि त्यो पानी घोप्टाएर त्यहाँदेखि त्यो स्टिकको जुस चाहिँ तान्दै थियो। मैले यसो फ्लास घोप्टाएर, यस्तो घोप्टाएर चाहिँ मैले त्यो तान्दै थिएँ, त्यहीँ प्लाङ्गै पड्केको नि आमामा, यस्तो डेन्जर। अन्त काट्यो घुम्दाखेरि चाहिँ अन्त मेरो त्यसले चाहिँ बोतलले चाहिँ यहाँ भेट्यो कि, यस्तो डेन्जर। अन्त त्यस्तै हो, हल्का फुल्का अब यो चाहिँ के भन्छ दशग्रह होइन, यस्तै हो। र अनि लास्टो भन्दै अनि आजको भ्लग यहाँ समाप्त गर्नु चाहेँ। र भोलि चाहिँ पूजाको भ्लगहरू आउँछ होला। हाम्रो लामा ज्याङचुप रिम्पोछेको चाहिँ भोलि चाहिँ उहाँको अब महापरिनिर्वाण हुनुभएर कति वर्ष भयो होला, अन्त उहाँ चाहिँ भोलिको पूजाको भ्लगै आउँछ। अन्त भन्दै आजको भ्लग यहाँ समाप्त गर्नु चाहेँ। लास्ट अनि bye bye, see you the next vlog, bye.